ओ तिमी किन रोको? तिमी किन रोको? हेर रोकी, हेर रोकी।
अनि मैले पिटाइ खाएको छु मम्मीको। नमस्ते, अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई स्वागत छ। म सुरक्षा र आज हामी स्पेसल ठाउँमा छौँ। स्पेसल मान्छेको बर्थडे परेको छ, आज स्पेसल डे रहेको छ, यानि कि पूजा शर्माको बर्थडे रहेको छ आज। पक्कै यहाँ एकदमै चहल पहल छ। पूजा शर्मा पनि रेड गाउनमा बस्नु भएको छ होइन, धेरैजना हुनुहुन्छ। सो उहाँहरूसँग आज हामी कुराकानी गर्नेछौँ, यहाँको चहल पहल तपाईँहरू समक्ष हामीले प्रस्तुत गर्नेछौँ र पक्कै पूजा शर्मा, सुदर्शन थापासँग रमाइलो कुराकानी पनि पक्कै गर्नेछौँ। आउनुहोस्। नसोच है थोरै। ओके। अनुराग दा। ओइ सन्ता दिदी खोइ। दिदी। आनन्दी। पहिला एकचोटि यो जलाउनु पर्यो नि त।
ठिक छ।
गोबो।
एकैचोटि सबै बलेको
होइन होइन, अर्कै बना न, रातो नबना न, रातो
रातो।
यता, ओइ ए ओइ, यता दिदी आइज न, यता दिदी।
ज्यादा उज्यालो भयो क्या।
ठिक छ, ठिक छ।
तलै राखिदिउँ न।
यता यो केकमा नपारौँ है, यो केक पारेको यताबाट आउनु कि दाइ, केकमा नपारौँ है। यस्तो अरू कसले पड्काउनु ला?
भयो।
कता मिलाउँ ल।
माइक अन छ, माइक अन छ।
मैले उता हाने हो।
प्लेट ल्याइदेऊ न। यहाँ यो त हुँदैन नि त।
हुँदैन।
सिनियर हुँदैन।
ल सबैले फोन।
किन के हो आमाहरू किन यस्तो?
ल जन्मदिनको धेरै धेरै शुभकामना छोरी, 87 वर्षसम्म तिमी बाँचिरह।
87 वर्ष।
क्रिम सब खानु, सब खानु।
ऊ किन रोको? पूजा किन रोको तिमी?
हो यो
जबरजस्ती नपचाउ न।
कतामा दिएकै छैन नि है।
आयो दाइको फोटो आयो ढुक्क। गोपाल दाइको। तिम्रो बर्थडे हो?
दाइको फोटो कहाँ आउँदैन?
तिम्रो बर्थडे हो आज?
जम्मै मलाई हेर्नु न यहाँ।
तिम्रो पेट चिलचिले भइसक्छ नानु।
एकछिन मलाई केही खाएकै छैन।
थोरै मात्रै, थोरै थोरै।
तिम्रो बर्थडे हो आज? पुरै तिमी चिलचिले भएको त बाबु।
आएको बाबु यहाँ हेर तैँले के गरेको?
ऊ तिमी किन रोको? तिमी किन रोको?
होइन, रोने हो।
हेर रोकी, हेर रोकी। रोए रोए रोए।
फिल्मको मेन यहाँ मेन मान्छे चाहिँ यहाँ आउनुभयो।
हेर न, भात खुवाएर खुवाइछ, भात खुवाएर जसरी खुवाइछ। बच्चालाई भात खुवाएर खुवाउँछ यार। साह्रै माया गर्ने हिरो पाएछ कि तिमीले। मम्मीको मन बदलेला।
दा मेरो यस्तो छ क्या, तिमी यस्तो अँ छैन।
पूजाकै स्टाइलमा खुवाइदिनु न विजय दाइ, पूजाकै स्टाइलमा खुवाइदिनु न।
मेरो
खाऊ बाबु खाऊ खाऊ ल।
मैले खाइसकेँ, मैले खाइसकेँ।
अरू कप खोइ।
क्या स्वागत दाइलाई
त्यहाँ जोडेछ क्या हो? अन गरेछ, अन गरेको छ कि छैन?
जोडिया छ। थोरै बोल्नुपर्छ है। के भयो लिएको
लिएकै छैन अहिलेसम्म।
छैन नि कहाँबाट अब लिने हो। म ओपनिङ गरिसकेँ।
अहिले पेपरमा काटेर खाने, खाऊ न। अहिले पेपरमा काटेर पछि यो किन दुई तला तिन तला?
भान्जीलाई खुवाइदिनु पर्यो ल अलिकति।
अस्ति न तिन तला है, तिन तला चार तला थियो, योपालि तिन तला घर भत्किन्छ भने दुई तला बनाएर
दिदीलाई पनि खुवाइदिनु।
भान्जीलाई नि अलिकति खुवाइदिउँ न।
कसलाई? ए ल ल
ल मामुसँग बसेर दुईटा शब्द बोलौँ है। बर्थडे स्पेसल
के गर्नु तैँले मलाई? ए ल, तेरो मेरो सम्बन्ध सकियो, मेरो बर्थडेबाटै सकियो।
ओके पूजाजी, सबैलाई के खुवाइसक्नु भएको छ? कस्तो भइरहेछ बर्थडे सेलिब्रेसन आज?
मेरो होली भइरहेछ सबैलाई, त्यो क्रिम नै क्रिम भयो होइन, अनि त्यही भएर
सबैभन्दा पहिलो विस चाहिँ कहाँबाट आयो?
मेरो युएसबाट मेरो बहिनीले गरेको फर्स्टमा गिफ्ट पनि उसले नै हो फर्स्टमै,
गिफ्टमा युएसबाट नि।
अँ उतैबाट।
अनि के छ तमन्ना यो बर्थडेलाई लिएर? यो भइदियो हुन्थ्यो, मेरो विस पुरा भइदियो हुन्थ्यो।
मेरो त राम कहानी नै अहिले त मेरो लागि माइन्डमा सबै।
जहिले पनि अब हजुरको बर्थडेमा सङ रिलिज हुन्छ होइन, योभन्दा अगाडि पनि पल्सर आजले राम्रो सफलता पाएको थियो।
हजुर हजुर
यो सङले पनि एकछिन रोकिएर चाहिँ आयो फेरि सङ होइन, त्यसले गर्दा अलिअलि भ्युवर्समा पनि तलमाथि होला नि फेरि।
हजुर हजुर। होइन, अब त्यो टेक्निकल प्रब्लम त भइ नै हाल्छ होइन, अनि के छ अलिकति राम्रो खालको क्वालिटीको गइदिएन, अनि त्यही भएर हामीले अलिकति बिचमा रोकिनु पऱ्यो र त्यसपछि त कन्टिन्यू गइरहेछ, राम्रो भइरहेछ।
बर्थडेलाई लिएर सम्झिनु पर्दा सबैभन्दा स्पेसल बर्थडे कहिले भएको थियो याद छ?
मेरो स्पेसल धेरै नै छ। अब स्कुल लाइफमा आफ्नो छुट्टै छ, कलेज लाइफमा आफ्नो छुट्टै छ, अब यो फिल्डमा आएपछि छुट्टै छ होइन, सबैको आफ्नो वेमा सबै बेस्ट छ।
केक काट्नु भएको दिन याद हुनसक्छ होइन? पहिला पहिला त्यति केक काट्ने चलन थिएन होइन, केक काट्यो
पहिलादेखि होला, मेरो मम्मीले पहिलादेखि नै गराउनु भएको, त्यही भएर केक भइ नै रहन्छ।
आमाले कुचाले हानी हानी
अँ हजुर हजुर, म एकदमै बदमास थिएँ कि, साथीभाइ भएपछि पुग्ने र बर्थडे आफ्नै बर्थडेको दिनमा पनि घरमा केक रेडी गरेर नै मजा खेलिरहेको हुन्थेँ, अनि मैले पिटाइ खाएको छु मम्मीको।
बर्थडेलाई लिएर सबैभन्दा स्पेसल मोमेन्ट चाहिँ के छ?
स्पेसल मोमेन्ट भनेको यही त हो नि, सबैको माया, एउटा स्पेसल ट्रिट हुन्छ, एउटा प्रिन्सेस जस्तो फिल हुन्छ, त्यही नै हो।
सम्झिन सबैभन्दा पहिला कसले विस आइदियो हुन्थ्यो भन्ने चाहना थियो कसको?
त्यस्तो चाहना छैन मलाई, जसले माया गर्छ उहाँले नै हो गर्ने, ए त्यही नै हो।
हजुर एकदम हतार हुनुहुन्छ, जन्मदिनको धेरै धेरै शुभकामना।
हस् हस्, thank you so much. हस्।